आज सेप्टेम्बर 26 तारिक ममता काफ्ले केसको केही नयाँ अपडेट लिएर उपस्थित भएको छु। विशेष गरेर भोलि सेप्टेम्बर 27 तारिक शुक्रबारको दिन दिउँसो 12 बजे कोर्ट डेट रहेको छ र एउटा हियरिङ रहेको छ र यो हियरिङ फाइल गरेको थियो पब्लिक डिफेन्डरले, अर्थात् नरेश भट्टको पक्षले फाइल गरेको छ र यो जुन मोसन फाइल गरिएको छ यो मोसनलाई चाहिँ फ्र्याङ्क मोसन भनिन्छ। सो सबभन्दा इम्पोर्टेन्ट कुरा बुझ्नुपर्ने चाहिँ फ्र्याङ्क मोसन के हो र यो किन फाइल गरिएको छ। फ्र्याङ्क्स मोसन भनेको चाहिँ कोर्टको भाषामा कुनै पनि गलत अथवा फल्स स्टेटमेन्टको आधारमा अथवा मिसलिडिङ इन्फर्मेसनको आधारमा यदि कसैलाई एरेस्ट वारेन्ट जारी गरिएको छ भने त्यो एरेस्ट वारेन्ट खारेज गरी पाऊँ भनेर फाइल गर्ने मोसनलाई अमेरिकाको कोर्टको भाषामा फ्र्याङ्क्स मोसन भन्ने गरिन्छ। यस अर्थमा नरेश भट्टको वकिलले, पब्लिक डिफेन्डरले चाहिँ नरेश भट्टलाई जुन हिसाबले एरेस्ट गरियो त्यो एरेस्ट गर्ने बेलामा जुन वारेन्ट जारी गरिएको छ त्यो चाहिँ फल्स स्टेटमेन्टको आधारमा, फल्स इभिडेन्सेसको आधारमा जारी गरिएको कारणले गर्दा त्यो एरेस्ट खारेज गरी पाऊँ, त्यो एरेस्ट वारेन्ट खारेज गरी पाऊँ भनेर मोसन फाइल गरेका हुन्। अब सबभन्दा पहिलो कुरा चाहिँ भोलिको जुन कोर्ट हुँदैछ, भोलि चाहिँ यो मोसनमा चाहिँ जस्ट पहिलो हियरिङ मात्रै हुँदैछ, कोर्ट डेट अर्को डेटको लागि। त्यसैले गर्दा भोलि एक्ज्याक्टली यसको हुने नहुने अथवा यो फ्र्याङ्क्स मोसनको चाहिँ अप्रुभल हुने नहुने भन्ने कुरा भोलि आउँदैन। यो इन्फर्मेसन चाहिँ विशेष गरेर होली विट्सले फेसबुकमा एउटा कमेन्टमा लेखेकी छिन्, "Please amend this, tomorrow is only for setting the hearing date, should be short hearing without new evidence." अर्थात् कुनै पनि नयाँ प्रमाणहरू पेश नगरिकन भोलि एउटा अर्को हियरिङ डेटको लागि एकदमै सर्ट कोर्ट हुँदैछ, त्यसैले गर्दा भोलि यसबारेमा कुनै डिसिजन हुँदैन भनेर उनले लेखेकी छन्। ओके, अब आउनुहोस् बुझौँ यो फ्र्याङ्क्स मोसन भनेको चाहिँ के हो। फ्र्याङ्क्स मोसन भनेको चाहिँ एउटा पार्टिकुलर केसलाई अमेरिकाको अदालतले चाहिँ रिफरेन्स लिएको छ र त्यही केसको आधारमा जुन मोसन फाइल गरिन्छ त्यसलाई फ्र्याङ्क्स मोसन भनिन्छ। यो फ्र्याङ्क्स भर्सेस डेलावर स्टेट बिच चाहिँ 1978मा एउटा केस भएको थियो र जुन केसको चाहिँ युएस सुप्रिम कोर्टमा एउटा ल्यान्डमार्क केसको रूपमा यसलाई लिने गरिन्छ, जसले चाहिँ डिफेन्डेन्टहरूको राइट्स एउटा इस्टाब्लिस गरेको थियो। त्यो के राइट्स भनेदेखि चाहिँ भ्यालिडिटी अफ सर्च वारेन्टलाई च्यालेन्ज गर्न सक्ने राइट्सलाई इस्टाब्लिस गरेको थियो। 1978मा डेलावरमा पक्राउ परेका फ्र्याङ्कले आफूलाई गलत प्रमाणहरूको आधारमा ल इन्फोर्समेन्टले पक्राउ गरेको र त्यो इभिडेन्सेसहरू रङ भएको कारणले गर्दा आफ्नो एरेस्ट वारेन्ट खारेज गरी पाऊँ भनेर अदालतमा मुद्दा हालेका थिए र त्यो मुद्दामाथि विभिन्न प्रकारका सुनवाईहरू हुँदै जाँदाखेरि युएस सुप्रिम कोर्टले चाहिँ त्यो बेलामा एउटा डिसिजन सुनायो कि फ्र्याङ्क्समाथि जुन पक्राउ गर्ने बेलामा चार्जेसहरू लगाइएका थिए, इभिडेन्सेसहरू प्रस्तुत गरिएका थिए अथवा जुन स्टेटमेन्टहरू पुलिसहरूले जारी गरेका थिए ती फल्स इभिडेन्सेसको आधारमा रहेका थिए। त्यो कारणले गर्दा उनको एरेस्ट वारेन्टलाई खारेज गरिएको थियो र त्यही पार्टिकुलर केसलाई चाहिँ अमेरिकाको कोर्ट सिस्टममा फ्र्याङ्क्स मोसन भन्ने गरिन्छ। अब यो फ्र्याङ्क्स मोसनलाई अहिलेको केसमा जोडौँ, अर्थात् ममता काफ्लेको केसमा। सो के ममता काफ्लेको केसमा ममताका श्रीमान नरेश भट्टलाई प्रहरीले गलत इन्फर्मेसनको आधारमा, गलत स्टेटमेन्टहरूको आधारमा चाहिँ पक्राउ गरेको हो त? यो बारेमा केही प्रश्नहरू उठिरहेका छन्। त्यो बेलामा ल इन्फोर्समेन्टले जे जति प्रमाणहरू फेला पारेका थिए ती प्रमाणहरूको आधारमा नरेशमाथि सर्च वारेन्ट र एरेस्ट वारेन्ट जारी गरिएको थियो। तर ती प्रमाणहरू त्यो बेलामा जुन फेला पारिएका थिए त्यो चाहिँ एरेस्ट वारेन्ट जारी गर्नका लागि सफिसियन्ट थिएन भन्ने पब्लिक डिफेन्डेन्टको दाबी रहेको छ। यदि कथम कदाचित पब्लिक डिफेन्डेन्टले दाबी गरे जस्तो फल्स स्टेटमेन्टको आधारमा नरेशलाई पक्राउ गरिएको भनेर अदालतले एक्सेप्ट गर्यो भनेदेखि चाहिँ उनको एरेस्ट वारेन्ट खारेज हुन्छ। एरेस्ट वारेन्ट मात्रै खारेज हुँदैन, त्यो एरेस्ट वारेन्ट पछि जति पनि इभिडेन्सेसहरू त्यो केसको लागि भनेर राखिएको थियो त्यो यो पार्टिकुलर अवस्थामा मान्य हुँदैन। तर अब त्यसो भनेपछि के नरेश सजिलै छुट्छन् त? नो, त्यहाँनिर अर्को एउटा कानुन रहेको छ। तत्कालै प्रहरीले अर्को एरेस्ट वारेन्ट जारी गर्न सक्छ र पछिल्लो समय जुन रूपमा सशक्त इभिडेन्सेसहरू नरेशको अगेन्स्टमा फेला पारेका छन् त्यसले सजिलै नरेशलाई बिहाइन्ड the bar लानका लागि इनफ छ। त्यो हिसाबले हेर्दाखेरि यो चाहिँ एक प्रकारको ब्याक एन्ड फोर्थ मात्रै भइरहेको छ। यदि कथम कदाचित फ्र्याङ्क्स मोसन हियरिङमा चाहिँ नरेश पक्षले दाबी गरे अनुरूप नै अप्रुभल भयो भने पनि मनासस पुलिस डिपार्टमेन्टले तत्कालै अर्को एरेस्ट वारेन्ट जारी गरेर थप इभिडेन्सेसको आधारमा नरेशलाई पक्राउ गर्नेछ र फेरि नयाँ ढङ्गबाट केस जानेछ र पछिल्लो समय जे जति इभिडेन्सेसहरू जम्मा भएका छन् ती सम्पूर्ण इभिडेन्सेसहरू नरेशको अगेन्स्टमा प्रस्तुत हुने पक्का पक्की छ। यस अर्थमा हेर्दाखेरि ए नरेश अब छुट्ने भयो कि भनेर यदि कोही आत्तिरहनु भएको छ भने त्यो अवस्था छैन। यहाँको नियम कानुन, यहाँको प्रक्रियाहरू संविधान अनुसार सबै कुराहरू मिलाउनु पर्ने भएका कारणले गर्दा यी ब्याक एन्ड फोर्थहरू भइरहेको छ।
र यसैबीच यहाँहरूलाई जानकारी गराउँ, यो केसको प्री ट्रायल हुँदैछ नोभेम्बर 20मा र त्यसपछि डिसेम्बरको 9 तारिकबाट यसको ट्रायल सुरु हुँदैछ। सो त्यो ट्रायल सुरु नभएसम्म अरू थप नयाँ एभिडेन्सेसहरू आउने सम्भावनाहरू कम छन्। तथापि मनासस पुलिस डिपार्टमेन्ट अहिलेसम्म एकदमै स्ट्रङ देखिएको छ, कन्फिडेन्ट देखिएको छ कि नरेश भट्टलाई क्यापिटल मर्डर लगायतका अन्य थुप्रै चार्जेसहरू लगाएर बिहाइन्ड the bar राख्नका लागि पुलिस डिपार्टमेन्ट
काफ्लेको केसमा धेरैजना, धेरै अनगिन्ती मान्छेको कमेन्ट चाहिँ यही छ कि नरेश भट्टलाई सस्पेक्टको रूपमा प्रहरीले गिरफ्तार गरिसकेको छ, घरमा यति धेरै प्रमाणहरू फेला पारिसकेको छ, उनलाई बडीलाई कन्सिल गरेको भनेर चार्ज लागिसकेको छ, बडीलाई ट्रान्सपोर्ट गरेको, बडीलाई अल्टर गरेको भनेर चार्ज लागिसकेको छ भने उसलाई नै किन बकाउन सक्दैन? नेपालमा भएको भए त दुई झापड लगाएर हात खुट्टामा चाहिँ पुलिसले कोर्रा हानेर कुटेर अथवा यहाँ भनिए जस्तै इलेक्ट्रिक सक लगाएर जसरी भए पनि हुन्थ्यो। अमेरिकाको पुलिसले किन त्यसरी गर्न सक्दैन भनेर यति धेरै कमेन्टहरू आएको छ। त्यसैले जो जोले चाहिँ अमेरिकाको पुलिसले किन त्यसरी फिजिकल्ली बल प्रयोग गरेर नरेश भट्टलाई किन बोल्न बाध्य पारिरहेको छैन, किन केरकार गरिरहेको छैन, किन उसलाई चाहिँ लट्ठी लगाइरहेको छैन अथवा किन उसलाई इलेक्ट्रिक सक लगाइरहेको छैन भन्ने तपाईहरु जो जसको जिज्ञासा छ उहाँहरूको लागि यो भिडियो हो। कृपया यो भिडियो उहाँहरूसम्म पुर्याइदिनु होला र सँगसँगै the SDP जोनलाई फलो गर्न नबिर्सनु होला। ओके, म सबभन्दा पहिला त यहाँहरूलाई अमेरिकाको यस सम्बन्धी नियम कानुन के छ त्यो कुरा बताउन गइरहेको छु। त्यसो त अमेरिकामा 50वटा स्टेट छन्, 50वटै स्टेटको फरक फरक रुल रेगुलेसनहरू पनि हुन्छ कतिपय विषयमा, तर यो विषयमा फिजिकल्ली बल प्रयोग गरेर कुनै पनि शङ्का लागेको व्यक्तिलाई, सस्पेक्टलाई बल प्रयोग गर्ने बारेमा भने एउटै कानुन रहेको छ। स्टेटको कानुन पनि फेडरल कानुन पनि त्यो एउटै रहेको छ। त्यो के भने जुनसुकै जस्तो सुकै खालको अपराधमा पक्राउ परेको भए पनि, जस्तो सुकै प्रमाणहरू फेला परेको भए पनि त्यो व्यक्तिलाई, त्यो सस्पेक्टलाई बल प्रयोग गर्न पाइँदैन। अर्थात् फिजिकल्ली त्यो व्यक्तिलाई कुनै पनि प्रकारको कारवाही गर्न पाइँदैन। त्यो कुरा अमेरिकाको संविधानमा नै स्पष्ट रूपमा लेखेको छ। स्पेसली तीनवटा महत्त्वपूर्ण बुँदाहरू छन्, म त्यो यहाँ
Suspects in custody. Here are the key points regarding this issue. अर्थात् शारीरिक रूपमा बल प्रयोग गरेर मात्र भर्जिनियामा होइन, अमेरिकाभरि कहीँ पनि कुनै पनि सस्पेक्टलाई चाहिँ फिजिकली बल प्रयोग गर्न पाइँदैन। तीनवटा कारणहरू, तीनवटा प्रमुख रिजनहरू छन्। Number 1, physical abuse and coercion. It is illegal for law enforcement officials to use the physical force or abuse to obtain a confession or information from a suspect. गैर कानुनी, यो कानुनी रूपमा कम्प्लिटली बन्देज गरिएको छ कि यदि फिजिकली एक झापड मात्रै लगाएको छ भने पनि त्यो गैर कानुनी हुन्छ, number 1। Number 2, Miranda rights. Under the Miranda rule, suspects in custody have the right to be informed of their rights before being interrogated. पुलिसले समातेर इन्ट्रोगेसन गर्नुभन्दा अगाडि, सोधपुछ गर्नुभन्दा अगाडि नै त्यो जो सस्पेक्ट हो जसलाई समातिएको छ उसले बुझेको छैन भने पनि उसलाई तिम्रो यो यो अधिकार छ भनेर यो मिरान्डा राइट्स अन्तर्गत उसलाई अधिकारको बारेमा भन्नुपर्छ। This includes, यसले के समेट्छ भने the right to remain silent and the right to an attorney, अर्थात् साइलेन्ट रहने, केही पनि नबोल्ने अथवा मलाई लयर चाहियो, एटोर्नी चाहियो भनेर एटोर्नी मात्रै बोल्ने त्यो राइट दिएको हुन्छ। Any confession or statement made under duress or coercion is generally inadmissible in the court. अर्थात् बल प्रयोग गरेर यदि कुनै पनि प्रकारको जानकारीहरू प्राप्त गरिएको छ, कुनै पनि प्रकारको इन्फर्मेसनहरू ग्यादर गरिएको छ भने त्यो चाहिँ कोर्टमा मान्ने पनि हुँदैन र त्यो लागू पनि हुँदैन भनिएको छ। र नरेश भाटको पक्षमा, नरेश भाटको केसमा पनि भएको यही नै हो। यहाँनिर जुन अघि मैले भने the right to remain silent, अर्थात् नबोल्ने, म बोल्दिनँ भन्ने जुन उनको जुन अधिकार छ, उनले त्यही अधिकारको प्रयोग गरेर उनी बोलेका छैनन्। उनी रिमेन साइलेन्ट र एटोर्नी लिने जुन अधिकार थियो त्यो अनुरूप उनले एटोर्नी लिएका छन् र पब्लिक डिफेन्डर उनको पक्षमा छन्। जुनसुकै केसमा लागेका सस्पेक्टहरूको पक्षमा पनि पब्लिक डिफेन्डरहरू हुने गर्दछन् र पब्लिक डिफेन्डर अर्थात् एटोर्नीले उनको केस लडिरहेका छन्। र तेस्रो भनेको कन्स्टिट्युसनल प्रोटेक्सन, अर्थात् संविधानद्वारा नै रक्षा। The Eighth Amendment to the US Constitution prohibits cruel and unusual punishment and the 14th Amendment guarantees due process rights. This amendment Protect individual from abusive treatment by law enforcement। अर्थात् संविधानको 8th र 14th एमेन्डमेन्टले नै स्पष्ट रूपमा कुनै पनि व्यक्तिलाई फिजिकल्ली उसलाई पनिस गरेर अथवा शारीरिक रूपमा उसलाई कुनै प्रकारले बल प्रयोग गरेर ऊ मार्फत सत्य ओकल्ने जुन प्रक्रिया हुन्छ त्यसलाई कम्प्लिटली स्टप गरेको छ, त्यसलाई इलिगल भनेको छ। अब यदि कथम कदाचित कुनै अफिसरले त्यसरी बल प्रयोग गरेर शारीरिक रूपमा हातपात गरेर कुटेर पिटेर अथवा यहाँ कमेन्टमा भनिए जस्तै इलेक्ट्रिक सक लगाएर अथवा अरू कुनै तरिकाबाट सत्य कुरा निकाल्न खोज्यो भने त्यो बेलामा लिगल कन्सिक्वेन्सेसहरू के के हुन्छन् त, कानुनी प्रावधानहरू के के छन् त? If it is found that a suspect was subjected to a physical punishment or coercion, not only would the confession or evidence obtained be inadmissible, but the responsible officers could face criminal charge and civil lawsuit. अर्थात् यदि त्यसरी शारीरिक रूपमा बल प्रयोग गरेर कुटपिट गरेर यदि कसैसँग केही कुराहरू निकालिएको ओकलिएको भन्ने कुरा प्रमाणित भयो र थाहा भयो भने त्यो अवस्थामा त्यसरी उत्पादन गरिएका अथवा त्यसरी पत्ता लागेका प्रमाणहरू कोर्टले मान्यता पनि दिँदैन र सँगसँगै जुन अफिसरले त्यस्तो काम गरेको छ त्यो अफिसरलाई क्रिमिनल चार्ज लगाइन्छ उल्टै र सिभिल लसुट पनि हुन्छ। भनेपछि कुनै पनि अफिसरले त्यसरी बल प्रयोग गर्न यहाँ पाउँदै पाउँदैन। यदि त्यो प्रमाणित भएको खण्डमा उनीहरूलाई आफै क्रिमिनल चार्ज लाग्छ र सिभिल लसुट पनि हुन्छ। सो तपाईहरु लगभग स्पष्ट हुनुभयो होला कि अमेरिकी कानुन के कति कारणले गर्दाखेरि हामीले नेपालमा जुन खालको ल प्र्याक्टिस देखिरहेका छौँ, एउटा पाकेट मार्यो भने पनि पुलिसले दुई झापड हानेर चाहिँ पत्ता लगाउने अथवा पुलिसले चाहिँ थर्ड डिग्री चाहिँ टर्चर दिएर पत्ता लगाउने धेरै कुराहरू हामीले सुन्ने गर्छौँ नेपालमा। अमेरिकाको कानुनले, स्टेटको कानुनले र फेडरलको कानुनले कम्प्लिटली यो कुरालाई बन्देज लगाएको छ। यहाँ कुनै पनि कुरा बल प्रयोग निकाल्न पाइँदैन। त्यही कारणले गर्दा पनि सम्पूर्ण प्रमाणहरू हुँदा हुँदै पनि मनासस प्रहरी डिपार्टमेन्ट, मनासस पुलिस डिपार्टमेन्टले नरेश भट्टसँग ममता काफ्लेको बडी कहाँ छ भनेर सोध्न त सोधेको छ, तर नरेश अहिलेसम्म चुप छन् र उनले केही पनि बोलेका छैनन्। यो उनको सिभिल राइट्स हो अमेरिकाको संविधान अनुसार।